सोलरको चार्जर कन्ट्रोलर चाहिँ यस्तो हालत छ, ल हेर्नुहोस् है। यो पुरानो चाहिँ बिग्रिसकेको हो, अनि फेरि पछि बुवाले लिएर हाल्नु भएछ, तर यसले फेरि एक डेढ महिना काम गरेर त्यसपछि चाहिँ काम गरेन अरे। नगरिसकेपछि यो सबै यो बुवाले चाहिँ यो प्यानलको वायर अनि यो ब्याट्रीको अनि यो लोड यस पावर सप्लायरको सबै एकै ठाउँमा बनाइदिनु भएको छ। यस्तो भयो भने चाहिँ होइन अलि भनौँ न डेन्जर नै हुन्छ। यो प्यानलमा पनि चार्ज गइरहेको हुन्छ, करेन्ट यता पनि सबैमा सप्लायर भइरहेको हुन्छ होइन। यो सोलर चाहिँ लगभग 6-7 वर्ष पुरानो भइसक्यो, 140 वाटको होइन। यो ब्याट्री चाहिँ बहुत भारी छ, 80-90 किलो छ, एकजनाले लगभग बोक्नै सकिँदैन। अनि यस्तो छ हालत। अनि यस्तो देखिसकेपछि मैले फेरि बजार गएर नयाँ कन्ट्रोलर ल्याइरहेको छु। कन्ट्रोलर अब यसले कस्तो के काम गर्छ, डिजिटल रहेछ, 3000-3500 पर्दो रहेछ। मैले लिएर अब जोड्छु, यसले काम गर्छ कि गर्दैन है त। ओके, सो फाइनली मैले चाहिँ यो जोइन गरिसकेँ होइन। सबै यो प्यानलको भयो, यो ब्याट्रीको, यो लोड करेन्ट सप्लायरको भइसक्यो होइन। अनि अहिले चाहिँ यहाँ डिजिटल रहेछ, यसमा चाहिँ 12.6 भोल्ट देखाइरहेको छ होइन। धेरैको मैले कुनै ठाउँमा सोलर देखेको थिएँ, जस्तै यो कन्ट्रोलर बक्स बिग्रिएर यो तिनवटा तार होइन सबै एकै ठाउँमा जोड्ने, जस्तै ब्याट्री प्यानल एकै ठाउँमा, यस्तो चाहिँ नगर्नु होला। अलि भनौँ न डेन्जरै हुन्छ यस्तो, किनकि यो इलेक्ट्रिकलाई चाहिँ यस्तो लापरवाही गर्नुहुन्न होइन। जस्तै यो सबै एकै ठाउँमा जोडेको छ भनेपछि यो प्यानलमा पनि करेन्ट सप्लायर भइरहेको हुन्छ होइन, अनि सबैमा हुन्छ। जस्तै कसैको खरको छानो छ भने त्यस्तोमा यो तार जुध्यो भने आगो लाग्नेको धेरै सम्भावना हुन्छ है। त्यही भएर कसैले त्यस्तो गर्नु भएको छ यस्तो सोलरमा भनेपछि त्यति बिग्रेको छ यो कन्ट्रोलर भनेपछि नयाँ लिएर हाल्नु होला। आजको भिडियो चाहिँ यति नै है त। ओके।